दर्शकबिन, लाखौं खर्च गरेर विदेशमा पढ्न पठाएकी आफ्नी श्रीमती पाकिस्तानीसँग लागेर घर परिवार बिर्सिएको, सम्पर्कविहीन भएको भनेर उहाँका श्रीमान योगेन्द्र भाटले सामाजिक सञ्जालमा राखिसकेपछि अहिले पछिल्लो समय सामाजिक सञ्जाल तातेको छ। आफ्नो श्रीमतीलाई भविष्य बनाउनको लागि, आफ्नो परिवारलाई भविष्य बनाउनको लागि अमेरिकामा पढ्न पठाउनु भएको थियो र अहिले श्रीमती अरू केटासँगै लागेर परिवारलाई बिर्सिएको, आफूसँग पनि सम्पर्कविहीन भएको भनिसकेपछि यो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज हामीसँग योगेश भाट हुनुहुन्छ, जो उहाँको श्रीमान हुनुहुन्छ, नेपालमा बस्नुहुन्छ। उहाँ आज हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँका कुराहरू आज म तपाईँहरूलाई यथार्थ कुरा प्रस्तुत गर्दैछु। किन उहाँको श्रीमतीले यस्तो कदमहरू चाल्नुभयो, यस विषयमा कुरा गर्नेछौँ र श्रीमतीले उहाँलाई केही आरोपहरू पनि लाउनु भएको छ, त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँसँग अब गर्ने कुराकानी एकपटक यो सुन्नुहोस्।
हेलो सर, नमस्ते।
नमस्ते योगेशजी, अहिले तपाईँले बोल्ने कुराहरू हामी अडियो रेकर्ड गरिरहेका छौँ, जुन तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो अनि भिडियो बनाएर पनि पोस्ट गर्नुभयो। त्यो गरिसकेपछि अहिले नेपाली समुदायमा एउटा चर्चाको विषय बनेको छ र यस विषयमा धेरै कुराहरू तपाईँले भनिसक्नु भएको छ। जुन रश्मि पनेरो हुनुहुन्छ, उहाँलाई अमेरिका पढ्न कहिले पठाउनु भएको थियो, तपाईँहरूसँगको सम्पर्क कहिलेसम्म थियो, अनि यो पाकिस्तानीको कुरा ल्याउनु भएको छ, पाकिस्तानीसँग लागेको भनेर तपाईँलाई कहिले थाहा भयो, के के प्रमाणहरू भेट्नुभयो, यसबारेमा अलिकति बताइदिनुहोस्।
उसलाई चाहिँ मैले पढ्न पठाएको आज 2025 जनवरी 10मा हो।
हजुर।
आजभन्दा टक्कै एक वर्ष कटेर आज 10-20 दिन जस्तो भयो। अनि उसले चाहिँ मैले त्यो आरोप त्योसँग लाग्यो भनेर कसरी भन्नुहुन्छ भनेपछि ऊ चाहिँ पहिले चाहिँ कन्ट्याक्टमा यहाँबाट गएको 3 महिनासम्म मसँग राम्रैसँग बोल्थ्यो।
हजुर।
अनि बिस्तारै बिस्तारै गएर चाहिँ उसले चाहिँ घरमा फोन नगर्ने, अनि फोन गऱ्यो भने पनि उसले कुरा गर्न चाहिँ खोज्दैन थियो कि। अनि बिस्तारै बिस्तारै ऊ कन्ट्याक्टलेस हुँदै गयो। उसले चाहिँ के भन्थ्यो भनेपछि उताबाट मैले फोन गरेँ मात्र गर्नु, नत्र त्यहाँबाट नगर्नु, त्यताबाट धेरै फोन गऱ्यो भने म ब्लक गरिदिन्छु भन्ने कुरा गर्ने। एक दिन चाहिँ उसले चाहिँ मलाई के भन्यो भनेपछि म काममा छु भन्यो कि, तर ऊ पछि गएर थाहा पायो कि ऊ चाहिँ रुममा सुतिरहेको रहेछ। पछि उसको त मसँग त एकाउन्ट त लगइन थियो त्यतिखेर चाहिँ है, उसको सबै त्यो उसको मसँग मेल युएसमा सबै प्रोसेस मैले गर्थेँ नि त।
हजुर।
पछि त्यहाँबाट थाहा पाएँ। अनि उसले चाहिँ अनि रुममा सुतिरहेको रहेछ, म काममा छु भनिरहेको थियो मलाई चाहिँ। पछि उसले चाहिँ आफ्नो साथीलाई निक्की निक्की छिटो फोटो पठान भनेर उसले चाहिँ उसले आफ्नो साथीबाट चाहिँ काम गरेको फोटो पठायो, त्यही फोटो चाहिँ मलाई फरवार्ड गर्यो कि त्यहाँदेखि। अनि त्यसपछि ऊ पाकिस्तानीले, अनि त्यो मैले थाहा पाएपछि त्यो पाकिस्तानी र उसले चाहिँ तुरुन्तै आफ्नो एकाउन्ट डिएक्टिभेट गरिदिए कि ऊ इन्स्टाग्रामको। अनि त्यसपछि चाहिँ उसले चाहिँ हामीहरू बिच भएको यहाँ अब युएस जाँदैछ भनेपछि त अभियसली यता मेमोरी बनाउने, घुम्ने, पशुपति जाने, स्वयम्भू जाने, अब काठमाडौँको वरिपरि घुम्ने ठाउँ जति हामीहरू सबै ठाउँ घुम्थ्यो। अनि घुमेपछि टिकटकहरू भिडियोहरू बनाएको थियो, उसले चाहिँ त्यो सबै हटाइदिइसकेको थियो कि फेसबुकबाट अनि टिकटकबाट हटाइदिएको थियो। मैले किन हटाएको भन्दाखेरि उसले चाहिँ के भन्थ्यो भने
अमेरिका गइसकेको कति दिनमा हटाउनु भएको थियो त्यो?
त्यो चाहिँ अमेरिका गएको टिकटकको भिडियो चाहिँ 3 महिना कटेपछि हटाएको, 4 महिनातिरमा हटाएको, 4 महिनातिरको हटाएको। अनि चाहिँ मैले भने किन हटाएको त टिकटकको भिडियोहरू सबै हाम्रो मेमोरीको लागि बनाएको थियो, यत्रो किन हटाएको छन् भनेको। अनि उसले चाहिँ भन्यो कि फेरि यहाँ त बिहे गरेको थाहा पायो भने कोही पनि सहयोग गर्न नखोज्दो रहेछ भन्यो कि उसले चाहिँ।
ए।
मैले भने अब राम्रो इन्टेन्सन भए मान्छेले त गर्न खोजिहाल्छ नि, किन त्यस्तो भनिरहेको, गर्ने मान्छेले त गरिहाल्छ, सबै मान्छे नराम्रो हुँदैन, सबै त्यस्तै नजरले हेर्दैन, गरिहाल्छ नि भन्दाखेरि उसले चाहिँ यहाँ सबै दिदीहरूले पनि हटाइरहेछ यताउति भन्दै थियो। पछि पछि बिस्तारै गर्दाखेरि उसले
जस्तो योगेशजी, म अलिकति कुरा काटेँ, जस्तो तपाईँको फोटो एयरपोर्टमा गएर सँगै खिचाएको पनि अहिले सामाजिक सञ्जालमा देखिएको छ। तपाईँ आफैले प्रोसेस गरे भन्नुभएको थियो, कति जति लगानी लगाएर तपाईँले अमेरिका पठाउनु भयो तपाईँको श्रीमती, त्यो सबै पैसा तपाईँको आफ्नै थियो कि तपाईँले ऋण काटेर पठाउनु भएको थियो, के थियो?
पैसा चाहिँ मेरो आमा बाउको हो सबै पैसा।
हजुर।
अनि त्यो पैसा चाहिँ आधी पैसा चाहिँ हाम्रो डिपोजिट नै थियो, आफ्नो सेभिङ थियो। अनि आधी पैसाको चाहिँ हामीले सुन त्यो नेपाल ब्याङ्कमा अहिलेसम्म पनि त्यो सुन निकाल्न पाएको छैन कि, नेपाल ब्याङ्कमै धितो राखिरहेको छु।
आधी पैसा 10-12 लाखको सुन त्यहाँबाट निकाल्यो, 10-12 लाख चाहिँ आफूसँग सेभिङ थियो गरेर टोटल 26,12,000 कति समथिङ त्यस्तै पैसा हालेर चाहिँ अनि मैले आमा बाउको मेरो नेतृत्वमा आफ्नो आमा बाउलाई मैले सम्झाएर यसो यसो अब अहिलेको जमानामा अब केटी मान्छेले पनि अपर्च्युनिटी पायो भने राम्रो गर्न सक्छ, अब हजुरले पनि बुझ्नु अब अहिले अब भनेर उसलाई चाहिँ मैले 11 क्लासदेखि नै काठमाडौँमा पढाएको हो।
ए हजुर हजुर।
अनि हाम्रो 4 वर्षको सम्बन्ध हो यो चाहिँ।
4 वर्षको सम्बन्ध अहिले उहाँले पनि भिडियोको माध्यमबाट पनि जानकारी गराइसक्नु भएको छ। पैसा तपाईँले लगानी गर्नुभएको थियो, त्यो पैसा तिर्ने भनेर दुईजनाको परिवार नै सहमति भएर गरिसकेको छ भन्ने कुरा भएको थियो। तर उहाँले चाहिँ नि तपाईँलाई के आरोप लगाउनु भएको छ भन्दा तपाईँले 2 करोड माग्नुभयो भन्ने आरोप लगाउनु भएको छ उहाँले।
2 करोड मैले अहिलेसम्म त्यसको मैले 2 रुपियाँ युज गरेको छैन। इभन नेपालमा हुँदाखेरि पनि त्यसले 2 करोड कहाँबाट दिन्थ्यो र सर? कसरी दिन सक्छ? एउटा स्टुडेन्ट पढ्न गएको मान्छे मलाई उसले 2 करोड माग्ने, $200 भने भए पनि त सुहाउँथ्यो होला। 2 करोड रुपियाँ त उसले कहाँबाट दिन सक्थ्यो? त्यो त एउटा भन्ने पनि उसले शब्द हो र त्यो उसले चाहिँ के भन्न खोज्यो खै मैले त्यो कुरै बुझेन उसको चाहिँ।
जस्तो तपाईँले अमेरिकामा कोही आफन्ती हुनुहुन्थ्यो, जस्तो उहाँ कहाँ जानुहुन्छ, कोसँग बस्नुभएको छ, अब एउटा पाकिस्तानीको फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो योगेशजी?
हो, त्यो फोटो चाहिँ ऊ पाकिस्तानले टाइम टाइममा उसको खातामा पैसा हालिरहेको थियो, उसको मेल त्यसको मेलमा बस्थ्यो, उसको मेलमा बस्थ्यो।
हजुर।
अनि त्यो मेल चाहिँ उसको, अनि त्यो जुन मान्छेको त्यो मेलमा चाहिँ त्यो मान्छेले फोटो राखेको थियो कि आफ्नो मेल एकाउन्टमा त फोटो राख्छन् नि त धेरै जस्तोले। त्यो मेल एकाउन्ट चाहिँ अनि त्यसको देखियो कि मलाई चाहिँ उता युएसबाट फोन आउँथ्यो पहिला, मलाई भनेको थियो यसो यसो छ तपाईँको बुढी यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो छ। म पत्याउँथेन सुरुमा चाहिँ। अनि उताबाट मैले लोकेसन पाएँ कि त्यो केटो बस्ने, अनि त्यो केटो लोकेसनमा त्यो चाहिँ उबर गरेर गइरहेको टाइम टाइममा देखियो कि त्यसमा चाहिँ गइरहेको। म त कहाँ जान्छ सोचिरहेको थिएँ रातिको 11-12 बजे, अब यस्तो देखिरहेछ। इभन उसले चाहिँ अहिले चाहिँ लिभिङ टुगेदरमा ऊ चाहिँ कसरी बसिरहेको थियो भनेपछि आधी सामान चाहिँ उसको यता साथीहरूसँग थियो, आधी सामान चाहिँ उसले जुन पाकिस्तानी भने जुन त्यो सिकन्दर अहमद नाम गरेको व्यक्ति उता लगिरहेको थियो। जब मैले अहिले सोसियल मिडियामा हिजोको स्ट्याटसले लेखेछ अहिले सबै सामान बोकेर आएछ कि मलाई उताबाट पनि इन्फर्म आयो, उसले चाहिँ सबै सामान बोकेर आएछ। अनि ऊ पाकिस्तानी केटा चाहिँ अहिले बाहिर गएछ। अनि ऊ चाहिँ एउटा उबर ड्राइभर रहेछ कि त्यो मान्छे चाहिँ।
ए हजुर।
त्यो मान्छे चाहिँ कसरी त्योसँग चिनजान भएछ भनेपछि त्यसको चाहिँ अनि उता त्यो पहिला टेक्सस किङ रेस्टुरेन्टमा काम गर्थ्यो होइन। अनि उता चाहिँ त्यो केटा चाहिँ त्यो पाकिस्तानी नाम गरेको त्यो पाकिस्तानी केटा चाहिँ साउको छोराको साथी रहेछ कि। अनि साथी रहेछ, त्यो थ्रुबाट तिनीहरू चाहिँ कन्ट्याक्टमा आएछन्। त्यसपछि चाहिँ उनीहरू अब वाट्सएप नम्बर सम्बर सेयर भएछ, अब ऊ भएछ। अनि त्यसपछि गर्दा गर्दै ऊ चाहिँ उसैसँग लाग्यो। उसले चाहिँ अब ड्राइभिङ लाइसेन्स नि उसँग मिलेर बनाइरहेको, इभन उसको मेलमा देखिरहेछ कि उसले चाहिँ ड्राइभिङ प्रोसेस उसको गरिदिरहेछ, सबै गरिदिने उसको। उसले चाहिँ असाइनमेन्ट सहित त्यो पाकिस्तानीले गरिदिँदो रहेछ कि त्यसको।
जस्तो यहाँ त्यो भिडियोमा उहाँले अर्को पनि तपाईँलाई एउटा आरोप लगाउनु भएको छ। हुन त तपाईँलाई कति पीडा भएको छ, त्यत्रो लगानी गरेर पठाउनु भएको छ, श्रीमती गइसकेपछि पक्कै पनि म पनि सँगै अमेरिका जान्छु होला भन्ने सपना त हजुरले पनि बोक्नु भएको थियो होला। डिप्रेसनको कुरालाई लिएर यदि ऊ डिप्रेसनमै गएको थियो भने हस्पिटलमा एडमिट हुनुपर्ने अथवा डिप्रेसनमै गएको भने दबाईहरू खानुपर्ने, त्यत्तिकै कुरा गरेर मात्रै हुन्छ भनेर पनि आक्षेपहरू तपाईँलाई लगाउनु भएको छ।
उसले चाहिँ अब के गर्न खोज्यो भनेपछि उसले चाहिँ अब उसँग भन्नलाई कुनै नै शब्द छैन त्यो मान्छेसँग भन्नलाई। उसले चाहिँ मलाई के आरोप लाउने भन्ने, उसलाई चाहिँ के भनेपछि उसलाई चाहिँ हामीबाट के कमी भएको थियो भन्दाखेरि चाहिँ उसको एन्सर छैन त्यो मान्छेको। उसलाई चाहिँ के आरोप लाउने भनेर उसले केही पाएन। अब त्यो अब डिप्रेसनमा किन गएको थियो, कसरी गयो, कसरी गयो, अब डिप्रेसनमा जान नि म त्यसलाई भनेर जान्छु त। अब त्यसले चाहिँ पुरै उस्तो भनिरहेछ, औषधि के खायो, कहाँ गयो, कुन हस्पिटलमा बस्यो। उसले चाहिँ हस्पिटलमा गएको हेर्न मन रहेछ र उसलाई मलाई त्यतिसम्म पनि अब मान्छेको एउटा अत्याचार भनेपछि।
रश्मि पनेरुको परिवारको तर्फबाट तपाईँलाई फोन सम्पर्क गर्ने अथवा रश्मिले तपाईँले भिडियोहरू पोस्टहरू राखिसकेपछि तपाईँसँग सम्पर्कमा आउने भएको छ कि छैन योगेशजी अहिले?
अहिले भएको छैन सर, मेरो कम्प्लिटली सम्पर्कमा नआएको 4 देखि 5 महिना भइसक्यो कम्प्लिटली नआएको सम्पर्कमा। उसले चाहिँ के भनेको थियो भनेपछि सम्पर्कमा नआउनुको कारण पनि एउटा छ।
उसले चाहिँ के भनेको थियो भनेपछि मसँग कुरा नगर्नु, एज अ मी मेरो आमा बाउ हो, जे कुरा गर्नु छ उहाँसँग गर्नु, मसँग कुरा नगर्नु भनेर उसले चाहिँ फोन राख्थ्यो। अनि त्यसपछि मसँग उसले अनि त्यसपछि मैले चाहिँ उसलाई फोनै गरिनँ। अनि आमा बाउसँग उता कुरा गरेँ, रश्मिले त यसो यसो भन्यो, के हो अब भोलि समाज बिग्रिन्छ, सबै हुन्छ, घर बिग्रिन्छ, समाजमा पनि यसो बदनाम हुन्छ, यस्तो नगरिदिए भए हुन्थ्यो, रश्मिलाई सम्झाउनु न, किन यस्तो गर्दैछ मम्मी बाबा भने मैले उहाँलाई चाहिँ उसलाई डिस्टर्ब नगर्नु हजुरले, अब हामीसँगै कुरा गर्नु, अनि हामीबाट चाहिँ उसको थ्रु चाहिँ उसको मैले चाहिँ हालखबर बुझ्नुपर्ने के, आमा बाउको थ्रु चाहिँ उसको हालखबर मैले बुझ्नुपर्ने कि, त्यतिसम्म पनि।
यो समस्या तपाईँलाई आएको छ, यो पारिवारिक पीडा कति हुन्छ भन्ने कुरा सायद तपाईँको स्ट्याटसमा भएका कुराहरू, ती शब्दहरू पढ्दाखेरि नै हामीलाई थाहा भइसकेको छ। अब रश्मिले, रश्मिको परिवारले हामी मिल्छौँ, तपाईँसँग सम्बन्ध राम्रो बनाउँछौँ, यता पाकिस्तानीतिर अहिले कुनै सम्पर्क गरेको छैन, कन्ट्याक्ट छैन भनेको खण्डमा तपाईँले अब स्वीकार गर्ने कि नगर्ने?
मैले पनि हजुर समक्ष एउटा कुरा राख्ने मौका दिनुभयो एकदम हजुरले।
हजुर।
यो कुरा चाहिँ मैले उहाँसँग 3 महिना अगाडि मिल्ने कि नमिल्ने भनेर मैले हार कुहार चिच्याएँ, मैले उनीहरूको खुट्टा ढोगेँ मैले, मम्मी बाबा मेरो घर नबिगारिदिनु, यसरी छोरीलाई यसो यसो सम्झाउनु न भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेपछि मलाई 3 महिनाको टाइम दिनुहोस् अनि म सम्झाउँछु भनेर मम्मी बाबाले भन्नुभयो, उताको मेन चाहिँ बुवाले भन्नुभयो। अनि 3 महिनासम्म म कुरेर बसिराखेँ, 3 महिनासम्म अब के आउँछ के भन्ने हुने हो भनेर कुरेर बसेँ। 3 महिनासम्म पनि उताबाट फोन आएन मलाई, अब मिल्ने कि नमिल्ने भनेर। मैले चाहिँ त्यही भनेको थिएँ उहाँलाई, अब के हो त यसो यस्तो त गर्नु भएन भन्दाखेरि 3 महिनापछि उताबाट फोन आएन। फेरि मैले नै उहाँ बाबालाई फोन गरेर भने, बाबा रश्मिले के भन्यो त, अब यत्रो टाइम भयो, म त कुर्दा कुर्दा मलाई त धेरै गाह्रो भइसक्यो, उस्तै पनि मलाई एकदमै गाह्रो भइरहेछ, मलाई हिँड्न खान बस्न सुत्न निन्द्रा लाग्दैन मैले भनेको, अनि यत्रो टाइम नकुराउनु न मलाई, मलाई गाह्रो भइसक्यो, के भन्यो त खबर के आयो उताबाट भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, छोरीले अब मिल्दैन भनेको छ, अब छोरीले मिल्दैन भनेपछि ठिकै छ नि त, अब छोरी अरूसँग गयो नि अब हामीहरूलाई त उस्तै हो, अब तपाईँसँग गए पनि उस्तै हो, हामीबाट गइसकेका छोरी हो, अब उसले मिल्दैन भनेपछि अब ठिकै छ नि त, अब हजुरको नि उमेर छ, पढे लेखेका मान्छे छ, अब हजुरले पनि भोलि पाइहाल्नुहुन्छ नि राम्रो मान्छे, के छ र उसकै पछि लाग्नुपर्ने भन्ने कुरा गरे उहाँले चाहिँ। त्यसपछि यो शब्द सुन्दाखेरि चाहिँ मलाई अझै गाह्रो भयो। त्यसपछि चाहिँ मलाई धेरै गाह्रो भएपछि मैले
जस्तो रश्मिले अब तपाईँसँग नबस्ने अठोट गरिसकेको भन्ने कुरा यहाँ तपाईँले भनेअनुसारबाट बुझ्न सकिन्छ। अब योगेशजी, अब तपाईँले के सोच्नु भएको छ, अब के गर्ने योजना गर्दै हुनुहुन्छ? उसलाई तपाईँ आफै अमेरिका गएर अब भेट्ने योजना बनाउनु भएको छ कि उसलाई कसरी हुन्छ नेपाल ल्याउने तयारी गर्दै हुनुहुन्छ कि अथवा यो यत्तिकै छोडिदिने विचार गर्नुभएको छ कि के छ योगेशजी अब यसपछिको?
चाहिँ के हो भनेपछि उसले चाहिँ जसरी मेरो घर परिवार भत्काएर गयो, जसरी मैले जुन सपना हामी दुईटाको देखाएको थिएँ पुरै उसले भत्ताभुङ्ग गरेर गयो। अब उसले चाहिँ अरूको पैसामा अरूको घर भत्काएर अरूको सबै कुरा बिगारेर उसले चाहिँ त्यसरी मोज मस्ती गरेर ऐसको जिन्दगी त्यो टिकटक फेसबुकमा देखाएर चाहिँ हाम्रो घर परिवारलाई जुन पीडा दिइरहेछ, मैले चाहिँ उसलाई चाहिँ नेपालमा देख्न पाउनु पर्यो, नेपाल झर्नु पर्यो। त्यसपछि नेपालको कानुनले, नेपालको समाज सोसाइटी छ, नेपालको सोसाइटी समाज कानुनले जे गर्छ म त्यही अनुसार स्वीकार, त्यो जुन निर्णय लिन्छ म त्यही अनुसार अगाडि जान तयार छु। तर ऊ मान्छे चाहिँ नेपाल झिकिनु पर्यो, किन भनेपछि उसले चाहिँ म हुँदा हुँदै इभन डिभोर्सको पेपर चाहिँ पठाइसकेको छ उहाँ, उसको बुवाले चाहिँ वारेसनामा दिएर ऊ डिभोर्सको पेपर पठाइसकेको छ। मलाई त थाहा पनि थिएन, जब बुवाको उताबाट फोन आएर अस्ति 3-4 दिन अगाडि फोन आयो अनि भन्यो मैले त वारेसनामा पठाइसकेको छु, अब कागज आउँदैछ, रेडी बस्नुहोस्, तपाईँलाई म डिभोर्स गर्नको लागि म तपाईँलाई चेक दिन्छु, अनि चेक दिएपछि त्यो चेकमा डिभोर्स गरिदिनुहोस्, चेक बाउन्स हुने कुरै हुँदैन, मुद्दामा अदालतमा दिएको चेक बाउन्स हुँदैन, त्यो चेक लिएर तपाईँले डिभोर्स गरिदिनुहोस् भनेर उहाँले त्यो कुरा गर्नुभयो। अनि त्यो चाहिँ यति अन्याय गर्यो कि यति अन्याय गर्यो कि अब के भनौँ। अब उसले चाहिँ, मैले त त्यही हो, उसले चाहिँ डिपोर्ट हुनु पर्यो, नेपाल झर्नु पर्यो, त्यसपछि नेपालमा त्यही हो, नेपालको कानुन अनुसार जे हुन्छ त्यही म स्वीकार्छु।
हस् योगेशजी, यो पीडा तपाईँलाई जुन भएको छ नेपालमा बस्दाखेरि, त्यो पक्कै पनि नेपाली जनताहरूले बुझेका छन् र तपाईँले पनि कुनै नराम्रो कदम नचाल्नुहोला। जे गर्दै हुनुहुन्छ त्यो कानुनी रूपमा नै अगाडि बढाउनुहोला। तपाईँको भविष्य उज्जवल होस्, हामीले यही कामना गर्न चाहन्छौँ र हामीले तपाईँलाई बिदा गर्न चाहन्छौँ। अन्तिममा केही कुराहरू छ र रश्मिले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँलाई पनि केही भन्न चाहनुहुन्छ भने छोटकरीमा केही राख्न सक्नुहुन्छ।
मैले चाहिँ उहाँलाई के भन्छु भने उसको बुवालाई अनि उसको परिवारप्रति उतातिर मैले के भन्छु भनेपछि कसैले पनि यसरी कसैको छोराको अधिकार, कसैको घर बिगार्ने अधिकार कसैलाई पनि हुँदैन। जुन मान्छेले पठाएको थियो, जुन ठाउँमा पुर्याएको थियो, त्यही मान्छेलाई लात हानेर समाजको अगाडि नै हामीहरूलाई नै गलत जस्तो देखाएर आफू चाहिँ ठुलो अहमतामा बाँच्नु कसैले पनि हुँदैन। कसैको घर परिवार बिगार्ने हक कसैलाई पनि हुँदैन। नगरेको भए त मिडियामा यताउति आफ्नो शब्दहरू किन लुकेर बस्नु पर्थ्यो समाजको अगाडि? किन त्यो केटीले अब टिकटकमा किन कमेन्ट अफ गरेर बस्नु पर्थ्यो? आफै दोषी हुने। फेरि लास्टमा मैले यो कुरा अगाडि नै भनेको, नेपाली समाज छ, भोलि नेपाली समाजको दिदी भाइ दाजु बहिनी उठ्यो भने तिमीहरूको हुँदैन केही पनि। फेरि भन्दाखेरि हे के भयो तिमीहरूलाई जेसुकै गर गर भन्ने फोन चट्ट काट्ने कि सर, कति मेरो मन दुख्थ्यो त्यतिखेर। म त्यो मान्छेलाई केही पनि भन्न चाहँदैन, त्योसँग मलाई भन्नुको लागि शब्द छैन। उसले जुन 4 वर्षको मेरो मेमोरी थियो, उसँग म कति अट्याचमेन्ट भइसकेको थिएँ, के के सपना देखिसकेको थिएँ, जुन भत्ताभुङ्ग पारेको छ त्यसले, म चाहिँ त्यो मान्छेलाई मलाई भन्नको लागि कुनै शब्द नै छैन सर त्यो मान्छेलाई।
हस् योगेशजी, अहिले म तपाईँलाई बिदा गर्छु, फेरि हामी कन्ट्याक्टमै रहनेछौँ। अहिले बिदा गरेँ हजुरलाई।
हस् सर।
हस्। दर्शकबिन, यो केस उहाँ योगेशजीको मात्र होइन, नेपालमा बस्ने धेरैजनाले यस्तो समस्याहरू भोग्नु भएको छ। तपाईँहरूले सकेसम्म आफ्नो घरको कुरा कानुनी प्रक्रिया अनुसार अथवा घरको कुरा घरमै मिलाउनु होला, यही भन्न चाहन्छौँ। र योगेशजी हाम्रो सम्पर्कमा आएर मिडियाको माध्यमबाट केही कुराहरू राख्छु भनिसकेपछि मात्रै हामी माध्यम बनेर उहाँहरूको कुरा तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब यसको फैसला गर्ने अदालत छ, अदालतले गर्नेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छौँ।